नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। असोज 3 गतेदेखि अस्थायी रूपमा धरहरा खुल्ला गर्ने सरकारको निर्णय। सञ्चालनको जिम्मा सहरी विकास मन्त्रालय, सुशील ज्ञवाली लगानी बोर्डको सीईओ नियुक्त।
संवैधानिक परिषद हुने नियुक्तिको राजनीति स्वार्थी खेल सुरु। निशानामा उपसभामुख, सत्ता पक्ष र प्रतिपक्षबीच दुई तिहाई पुर्याउन र पुग्न नदिने तिकडमबाजी।
सरकारले विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताका साथ काम कारबाही अघि बढाउन महिला मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। अलमल र ढिलाइमा छुट नहुने।
गणतन्त्रको मूलधार माओवादी आन्दोलन नै भएको माओवादी अध्यक्ष प्रचण्डको दावी। जनयुद्ध नेपालको सबैभन्दा ठूलो परिघटना भएको बाबुराम भट्टराईको जिकिर।
प्रस्तावित राजदूतहरूले संसदीय सुनवाई समितिमा प्रस्तुत गरे कार्ययोजना। अमेरिकी राष्ट्रपतिलाई नेपाल भ्रमण गराउने, नेपाली फुटबल खेलाडीलाई स्पेन लैजाने सम्मका योजना।
पद सम्हालेको करिब 2 महिनापछि इरानी राष्ट्रपति मसुद पेजेस्कियानको पहिलो विदेश भ्रमण इराकमा। क्षेत्रीय घटनाक्रम र गाजामा जारी अवस्थाको लगायतका एजेन्डा।
र एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बल एपीएफ फुटबल क्लब र त्रिभुवन आर्मी क्लब विजयी। एपीएफले वालिङलाई हराउँदा आर्मीसँग बागमती पराजित।
अब समाचार विस्तारमा। काठमाडौँको सुन्धारा स्थित नवनिर्मित धरहरा 3 असोजदेखि अस्थायी रूपमा सञ्चालन हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले संविधान दिवसको अवसर पारेर 3 असोजदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको हो। मन्त्री परिषदले धरहरा सञ्चालन सम्बन्धी यसअघिका सबै निर्णय खारेज गरेको छ। धरहरा सञ्चालनको जिम्मेवारी संघीय सरकारको सहरी विकास मन्त्रालयलाई दिएको छ। 2072 सालको भूकम्पले भत्किनु अघि संघीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहरा सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। महानगरपालिकाले एक निजी कम्पनीलाई ठेक्कामा दिएको थियो। यस्तै मन्त्री परिषद बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील ज्ञवालीलाई नियुक्त गरेको छ।
उपसभामुख राणाले 1.5 वर्षअघि अमेरिकी दूतावासलाई लेखेको एक पत्र अहिले सत्तारूढ दलका लागि स्वार्थ पूरा गर्ने मसला बनेको छ। 1.5 वर्ष अघिको यो प्रकरणले केही दिन यता नेपाली राजनीतिमा तरङ्ग नै आएको छ। यसको पक्ष र विपक्षमा बहस चुलिएको मात्र होइन, त्यस्ता बहस आफ्नै स्वार्थ अनुकूल भइरहेका छन्। अब सत्ता पक्ष र प्रतिपक्ष बीचको राजनीतिक तिकडमबाजीको तमासा हेर्न पाइनेछ।
1.5 वर्ष अघिको पत्र जुन सम्बन्धित ठाउँमा दर्ता पनि भएको छैन, पुगेको पनि छैन, साउनमा मात्र सार्वजनिक भएको हो। त्यो बेला संसदमा यसबारे बहस पनि भइसकेको छ। अहिले 81 आएर सत्ता पक्षले त्यो पत्रलाई नै आधार बनाउँदै उपसभामुखको राजीनामा नै माग्नुको कारण स्पष्ट नै छ। त्यो हो संवैधानिक परिषद र त्यहाँबाट हुने नियुक्ति। स्पष्टीकरणको मौका समेत नदिएर राजीनामा नआए बहुमतको आधारमा हटाउने खेल सुरु भइसकेको छ। संसदीय प्रक्रिया पूरा गरेर अर्थात् प्रतिनिधि सभाको 2/3 बहुमत मार्फत उपसभामुख राणालाई हटाउने सत्तारूढ दलको तयारी पनि छ। तर सत्ताका कांग्रेस र एमालेबाट मात्र 2/3 सांसदको मत नपुग्ने हुनाले सुनिश्चित गर्ने तयारी भएको छ। आइतबारसम्म प्रतिनिधि सभाको बैठक स्थगित गरिएको पनि यही तयारीको एउटा पाटो होइन भन्न सकिन्न। 2/3 निश्चित गर्नेको लागि बुधबार हिंसा शब्दमा विवाद उत्पन्न गराएर प्रतिनिधि सभा बैठक स्थगित गरेको स्वाभाविक विश्लेषण पनि हुन थालेको छ। सत्तारूढ गठबन्धनमा कांग्रेस 88, एमाले 77, जसपा 7, लोसपा र नागरिक उन्मुक्ति 4-4 र स्वतन्त्र 1 गरी 181 मत हुन्छ। दुई मतको आवश्यक छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले त उपसभामुखलाई हटाउन नहुने स्पष्ट गरिसके। 5 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि कुनै बार्गेनिङ बिना सजिलै फकाउन सकिँदैन भन्ने कांग्रेस एमाले राम्ररी बुझेका छन्।
यसैबीचमा उपसभामुखलाई हटाउने योजना विरुद्धको मोर्चालाई बलियो बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पनि अवसर मिलेको छ। प्रतिनिधि सभाको अर्को बैठक सुरु हुनु अघिको समय रासोपाको लागि लोसपा, जसपा र नागरिक उन्मुक्तिलाई कांग्रेस एमालेको उद्देश्य विरुद्ध मिलाउने अवसर हुन सक्छ। साना दललाई सिद्धाउन भन्दै कांग्रेस एमालेको गठबन्धन बनेपछि राप्रपा पनि झस्किएको छ। उपसभामुखलाई पदबाट हटाउने योजनाको राप्रपाले पनि विरोध गरिसकेको छ। 2/3 मतको लागि कांग्रेस एमाले भर पर्नुपर्ने दल पनि तिनै हुन्। ओलीलाई संवैधानिक परिषदमा बहुमत पुर्याइदिन मात्र यी दल उपसभामुख हटाउने खेलमा नलाग्न सक्छन्। यति बेला उपसभामुख राणाको बहिर्गमनले अर्थ राख्ने भनेको साना पार्टीहरूलाई हो। संवैधानिक परिषदले संवैधानिक पदहरूको चयन गर्छ, त्यसमध्ये निर्वाचन आयोग पनि एक हो। निर्वाचन आयोगका पदाधिकारी आफू अनुकूल हुँदा साना पार्टीहरूलाई रोक्ने कांग्रेस एमालेको योजनामा थप बल पुग्छ। यसबाहेक समयले पनि कांग्रेस एमाले प्रतिकूल स्थितिमा छन्। प्रतिनिधि सभा नियमावली 2079मा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र टुङ्गो लगाउनु पर्ने अवस्था पनि छ। नियमावलीको परिच्छेद 23 नियम 210 को उपनियम 2 ले प्रस्ताव दर्ता भएको 7 दिनभित्र बैठकमा छलफल हुने गरी दिन र समय तोक्ने व्यवस्था गरेको छ। आइतबार अघिको 4 दिनभित्र कांग्रेस एमाले उपसभामुख विरुद्ध प्रस्ताव दर्ता गर्न नसक्ने त होइनन्, तर प्रस्ताव छलफलमा लैजान असन्तुष्ट प्रमुख प्रतिपक्षी माओवादी तगारो बन्न सक्छ। माओवादीको असन्तुष्टि जारी रहिरह्यो भने प्रतिनिधि सभाको बैठक आइतबार पनि अवरोध हुन सक्छ। रासोपा र राप्रपाले छुट्टै माग राखेर अवरोध सिर्जना गरिदिए भने सभामुख र सत्तापक्ष थप अप्ठ्यारोमा पर्छन्। कस्ता कस्ता विषयमा सदन अवरोध गर्न पाइन्छ भन्ने प्रशस्तै आइडिया कांग्रेस एमाले विगतमा दिएकै छन्। यसपछि प्रधानमन्त्री ओली असोज 4मा हप्ता बढीको लागि राष्ट्रसंघको 79औं महासभामा भाग लिन न्युयोर्क जाने तय भएको छ। विगत हेर्दा ओलीको लागि सदनमा बल जबस्ती पनि सामान्य हो। अमेरिका उड्नु अघि सदन अवरोध र होहल्लाकै बीच उपसभामुख विरुद्ध छलफल र प्रस्ताव पारित गर्न सभामुखलाई दबाब नदेला भन्न सकिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताको साथ सरकारको काम कारबाही अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा उपप्रधानमन्त्री तथा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई विश्राम गर्ने छुट नभएको भन्दै काममा तीव्रता दिन निर्देशन दिनुभएको हो। उहाँले मन्त्रीहरूलाई विश्राम गर्ने, अलमल गर्ने, ढिलो गर्ने छुट नरहेको स्पष्ट पार्नु भएको छ। अब कार्यक्षेत्रमा थप योजना र थप सक्रियताको साथ अघि बढ्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले बिस्तारै गरौला नि भन्ने सोचबाट मुक्त हुन सचेत गराउनु भएको छ। मन्त्रालय बीच एक अर्कालाई सहयोग गर्ने भावना हुन आवश्यक रहेको पनि उहाँको भनाइ छ।
काममा योजनाबद्धता चाहिन्छ र पारस्परिक एक अर्कामा साथ र सहयोग चाहिन्छ। एउटा मन्त्रालय र अर्को मन्त्रालयका बीचको कोअर्डिनेसन र कतिपय कुरा डुप्लिकेसन नहोस्, अधिकारको डुप्लिकेसन, कामको डुप्लिकेसन, खर्चको डुप्लिकेसन, त्यही एउटै चिज यसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, कसले गर्ने टुङ्गो नलागेर भरे उसले पनि गर्ने भनेको छ, उसले गर्छ, उसले गर्छ भन्दा पनि कसैले पनि नगर्ने स्थिति नबनोस्।
प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आआफ्नो मन्त्रालयका समस्या पहिचान गरी समाधान गर्न पनि निर्देशन दिनुभएको छ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अरू राजनीतिक दललाई कमजोर बनाउने नीतिअनुसार वर्तमान सरकार नबनेको स्पष्ट गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा देउवाले सरकारको नीति कुनै पनि राजनीतिक दललाई कमजोर नबनाउने स्पष्ट गर्नुभएको हो। नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै उहाँले दुई ठूला राजनीतिक दल मिलेपछि अरू पार्टीलाई सिद्ध्याउने हुन् कि भन्ने भय पालेर नराख्न आग्रह गर्नुभयो।
उहाँले अब सबै कुराबाट सन्यास लिने बेला आइसकेको भन्दै पार्टी देशको चिन्ता अब नयाँ नेताहरूले लिनुपर्ने बताउनुभयो।
नेपालभित्र। त्यसै कारण पनि हामीले यो सबैलाई एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नुपर्ने मलाई भन्दा पर्दा यो कुरा म चाहिँ चाहन्छु। मलाई चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नि सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ, कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ।
कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले संविधान पुनरावलोकन गर्नुपर्ने उल्लेख गर्नुभयो। काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले पनि 7 बुँदे सहमतिमा संविधान संशोधनलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै अझै सशक्त रूपमा संघीयतालाई मजबुत बनाउन लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार गर्न संविधान संशोधन हुनैपर्ने उहाँको भनाइ छ।
नेपाली कङ्ग्रेसले आफ्नो महासमितिको बैठकबाट निर्णय गरेको छ र भर्खर नेकपा एमालेसँग 7 बुँदे सहमतिमा पनि त्यसलाई उल्लेख गरेको छ। हामी सङ्घीयतालाई मजबुत बनाउन चाहन्छौँ, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार गर्न चाहन्छौँ। तर त्यो विस्तार गरिरहँदै गर्दा त्यसलाई मजबुत बनाउनको लागि हिजो संविधान बनाउँदै गर्दा कतिपय कुरामा ध्यान नपुगेको होला, कतिपय कुरा हामीले ओभरलुक गरेका होलाौँ, कतिपय त्यो बेलाको राजनीतिक बाध्यताहरू थिए होलान्, कतिपय हामीले यस्तो गर्दा पो राम्रो हुन्छ कि भन्ने हामीले सोचेको भन्दा फरक भयो होलान्। हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ। अब यी कतिपय कुरालाई सुधार गर्नुपर्छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले समुन्नत नेपालका लागि स्थानीय तहलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तह नै समुन्नत नेपालको जग भएको भन्दै जग बलियो नभएसम्म समुन्नत नेपालको परिकल्पना गर्न नसकिने उल्लेख गर्नुभयो। उहाँले विशेष परिस्थितिमा विशेष ढङ्गबाट राजनीतिक मेलमिलाप हुने गरेको भन्दै अहिले पनि विशेष परिस्थितिका कारण नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताउनुभयो।
अब यहाँ विशेष विशेष परिस्थितिमा विशेष ढङ्गबाट राजनीतिक मेलमिलापहरू हुने गर्दछन्। जसरी नेपालको राष्ट्रियता झन्डै झन्डै खतरा पर्ने अवस्थामा राष्ट्रियताका खातिर बीपीले राजासँग राष्ट्रियता सन्दर्भमा विभेद हुन सक्दैन भनेर भन्नुभएको थियो, मेलमिलाप हुन सक्छ भनेर मेलमिलापको नीति लिनुभएको थियो।
कार्यक्रममा काङ्ग्रेसको स्थानीय तह समन्वय विभागले नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले नेतृत्व गरेको 21 उत्कृष्ट स्थानीय तहलाई सम्मान गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको मूलधार माओवादी आन्दोलनले भएको दावी गर्नुभएको छ। बिहिबार टेली श्रृङ्खला राधाकृष्णको शुभारम्भ कार्यक्रममा अध्यक्ष प्रचण्डले गणतन्त्रको मूलधार माओवादी आन्दोलनले भएको दावी गर्नुभएको हो। उहाँले माओवादी आन्दोलन वा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने वाक्यांश प्रयोग भएको भन्दै माओवादी मूलधारमा आएको हो वा माओवादीले मूलधार उत्पन्न गरेको हो भन्ने राजनीतिक बहसको विषय भएको पनि तर्क गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको मूलधार माओवादी भएको भन्दै प्रचण्डले गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठूलो पार्टी पनि माओवादी भएको स्मरण गर्नुभएको छ। माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अहिले पनि रहेको उहाँको तर्क छ।
माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा निकै ठुलो विवाद छ। तपाईहरुले बनाउने यो टेलिश्रृङ्खलाले यथार्थलाई उद्बोधन गर्नेछ।
कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनयुद्ध नेपाल राज्य बने यताकै सबैभन्दा ठूलो परिघटना भएको जिकिर गर्नुभयो। नेपाली भुइँ तहको जनता लाखौं संख्यामा कुनै अभियानमा सहभागी भएको पहिलो परिघटना भएको डाक्टर भट्टराईले उल्लेख गर्नुभयो। उहाँले सुगौली सन्धिभन्दा अघिको राज्य विस्तारको क्रममा टिस्टादेखि काँगडासम्म नेपाल राज्य विस्तार हुँदा मात्र नेपालका सबै तह र तबकाका महिला र बालबालिकाहरू राज्य निर्माणमा सहभागी भएको बताउनु भएको छ।
सम्म नेपाल राज्य विस्तार हुँदा नेपालका सबै तह तबकाका महिला बालबच्चा समेतले सहभागी भएर राज्य निर्माण सहभागी भएका थिए कि त माओवादी जनयुद्धकै क्रममा देशैभरका सम्पूर्ण तह तबकाका जनता सहभागी भएको थियो।
अध्यक्ष भट्टराईले नेपाली जनताको सहभागितामा भएको परिवर्तनको रक्षा नै अहिलेको आवश्यकता भएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले नियुक्ति भएमा नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमण गराउन पहल गर्ने योजना सुनाउनु भएको छ। बिहिबार संसदीय सुनवाई समितिको बैठकमा अवधारणा कार्ययोजना प्रस्तुत गर्दै अमेरिकाका लागि प्रस्तावित राजदूत रेग्मीले नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमणका लागि पहल गर्ने भन्नुभएको हो। द्विपक्षीय सम्बन्धलाई राम्रो बनाउन उच्च तहको राजनीतिक भ्रमण आवश्यक रहेको भन्दै त्यसका निमित्त काम गर्ने उहाँले बताउनुभयो। रेग्मीले अमेरिकी अर्थतन्त्रलाई नेपालको हितमा अधिकतम प्रयोग गर्न केन्द्रित हुने बताउनुभयो।
अमेरिकाको विश्वास, सद्भाव र सहकार्य दुईटैलाई बढाएर लिएर जानको लागि, अझ गहिरो बनाउनको लागि, अझ सुदृढ र प्रगाढ बनाउनको लागि मैले मुख्य प्राथमिकतामा राखेर काम गर्न प्रयास गर्नेछु। द्विपक्षीय सम्बन्धलाई राम्रो बनाउनको लागि खास गरी आदान प्रदानहरू, उच्च स्तरका भ्रमणहरूको आदान प्रदानहरू, प्राविधिकहरूको बीचका आदान प्रदानहरू, विभिन्न तहका आदान प्रदानहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो अनुभव छ।
बेलायतका लागि प्रस्तावित राजदूत चन्द्रकुमार घिमिरेले नियुक्त भएमा ब्रिटिस गोर्खाहरूको समस्या समाधानका लागि प्रयास गर्ने उल्लेख गर्नुभयो। सन् 1997 पूर्वका ब्रिटिस गोर्खा फौजबाट सेवा निवृत्त भएका गोर्खाहरूको समस्या समाधान गर्न भूमिका खेल्ने बताउनु भएको हो। त्यसैगरी आर्थिक रूपमा नेपाललाई लाभ हुने काममा पनि जोड दिने उहाँको भनाइ छ।
1997 भन्दा अगाडिका गोर्खाहरूको बारेमा जुन वार्ता अहिले चलिरहेको छ त्यसलाई सकेसम्म चाँडो उहाँहरूको हित सम्वर्धन हुने गरी कन्क्लुजनमा पुर्याउनलाई प्राथमिकता दिन्छु। र अर्को विषयमा जान चाहेँ मैले विकास सहायताको सम्बन्धमा। यसमा चाहिँ विकास सहायतालाई थप गराउने मेरो प्रयत्न हुनेछ र नेपाल सरकारको नीति बमोजिम त्यस्ता सेक्टरहरूमा र उच्च प्रतिफल प्राप्त हुने सेक्टरहरूमा ल्याउनका लागि मैले आफ्नो सहजीकरण मेरो पार्टबाट मैले गर्नेछु।
यसैगरी श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले अवसर मिलेमा सार्क र बिमस्टेकलाई क्रियाशील बनाउन कूटनीतिक प्रयास गर्ने योजना सुनाउनुभयो। कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत भट्टराईले असंलग्न परराष्ट्र नीतिको परिधिभित्र रही नेपाल र श्रीलङ्का बीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ र फलदायी बनाउन प्रयास गर्ने बताउनुभयो।
नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीतिको आदर्श र परिधिभित्र रही नेपाल र श्रीलङ्का बीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ र फलदायी तुल्याउन अथक प्रयास गर्नेछु। 11। नेपालमा स्थापित लुम्बिनी बौद्ध विश्वविद्यालय र श्रीलङ्कामा सञ्चालित बौद्ध विश्वविद्यालय र अन्य धार्मिक शिक्षण संस्थाहरूबीच सहकार्यको परिस्थिति निर्माणमा विशेष जोड दिनेछु।
स्पेनका लागि प्रस्तावित राजदूत सनिल नेपालको कार्ययोजनामा नेपाली फुटबल खेलाडीहरूलाई प्रशिक्षणका लागि स्पेन लैजाने उल्लेख छ। स्पेनमा विश्वकै चर्चित फुटबल क्लबहरू रहेको उल्लेख गर्दै उहाँले विभिन्न क्लबहरूसँग सहकार्य गरेर नेपालको फुटबल विकास गर्न लागि पर्ने बताउनुभयो।
स्पेनका विभिन्न क्लबहरूसँगको सहकार्यमा नेपालको फुटबल विकासका लागि नेपाली खेलाडीलाई प्रशिक्षणका लागि स्पेन लैजाने र त्यहाँका खेलाडीलाई नेपाल ल्याउने लगायतका खेल पर्यटनको सम्भावनाको खोजी गर्ने। नेपाली डायस्पोरा कुनै पनि मुलुकको सम्बन्धलाई सशक्त र गतिशील बनाउन दुवै देशका नागरिकबीच व्यापक र गहन सम्बन्धको आवश्यकता पर्दछ। स्पेनमा रहेका नेपालीहरूको हक हित सुरक्षित गर्दै उनीहरूको ज्ञान, सिप र पुँजीलाई मातृभूमिमा लगानी गर्न प्रोत्साहन गर्नेछु।
प्रस्तावित राजदूत नेपालले स्पेन वैदेशिक रोजगारीका दृष्टिले नयाँ गन्तव्य बनिरहेको भन्दै श्रम सम्झौताका लागि पहल गर्ने बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जनाएको हो। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय भेला असोज 1 र 2 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुने जानकारी दिनुभएको छ। भेलामा 1500 जति प्रतिनिधि सहभागी हुने रासोपाले जनाएको छ। नयाँ राजनैतिक दल भएकाले प्रतिनिधिको चाप रहेको र 1500 प्रतिनिधिहरू उपस्थित रहने गरी व्यवस्था मिलाइएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनु भएको छ। केन्द्रीय समितिदेखि पालिकाको प्रतिनिधिसम्म राष्ट्रिय भेलामा अटाउन कोसिस गरेको भन्दै उहाँले करिब 400 पालिकामा पार्टीको संरचना बनेको र 2000 भन्दा बढी ओडाहरूमा संरचना बनेको दावी गर्नुभयो। ओडाबाट प्रतिनिधित्व ल्याउन सक्ने अवस्था नरहेको र पालिकाको तर्फबाट प्रतिनिधिहरू छनौट भएर आउने गरी व्यवस्था गरेको बुर्लाकोटीले जानकारी दिनुभएको छ।
संरचनाहरू बनेको छ। 2000 भन्दा बेसी वडाहरूमा हाम्रो संरचना छ। हामीले वडाबाट प्रतिनिधित्व लिएर आउन सक्ने अवस्था रहेन। त्यो कारणले गर्दाखेरि पालिकाको तर्फबाट चाहिँ प्रतिनिधिहरू छनौट भएर आउने गरी हामीले व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ निर्वाचन क्षेत्र समितिका साथीहरू पनि सहभागी हुने, जिल्लाको संयोजक उपसंयोजकहरू सहभागी हुने, त्यस्तै प्रदेशको समिति, प्रदेशको विभाग, प्रदेशका आयोग र प्रदेशका चाहिँ अन्य संयन्त्रहरू सहभागी हुने व्यवस्था गरेका छौँ।
रासोपाले उपत्यका बाहिरबाट आउने प्रतिनिधिको लागि आवास र यातायातको व्यवस्था गरेको छ। राष्ट्रिय भेलाको तयारीको लागि केन्द्रीय समितिका सदस्यहरूको नेतृत्वमा 15वटा उपसमिति गठन गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रलाई अनुसन्धान गर्ने कि नगर्ने विषयमा सहमति जुटाउन संसदीय उपसमिति गठन भएको छ। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सबै दलको प्रतिनिधित्व हुने गरी उपसमिति गठन गरेको हो। उपसमितिमा नेपाली काङ्ग्रेसबाट हृदयराम थानी, नेकपा एमालेबाट रघुजी पन्त, नेकपा माओवादी केन्द्रबाट हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बुद्धिमान तामाङ, जनता समाजवादी पार्टीबाट अशोक राई, नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चन्दा कार्की र लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ला रहनु भएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारबारे समिति स्पष्ट हुनुपर्ने भनेपछि उपसमिति गठन गरिएको हो। गृहमन्त्री लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा समिति स्पष्ट हुनु जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले अख्तियार निजी क्षेत्रमा जानु हुँदैन भन्नेमा आम सहमति देखिएको तर सरकारी पैसा निजीमा गएको छ भने हेर्नुपर्छ भन्ने मत पनि आएकाले यसलाई उचित निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न, किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। खालि कहाँनिर मैले देखिराखेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय त्यही त जो आएको छ नि त त्यो कुरा होइन।
समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले निजी क्षेत्र अख्तियारमा प्रवेश गर्न दिने वा नदिने भन्ने बारे संसदीय उपसमितिले निर्णय गरी समितिमा पेश गर्न आग्रह गर्नुभएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालमा सहज व्यावसायिक वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार पाँचौं नेपाल पूर्वाधार सम्मेलनमा मन्त्री पौडेलले सहज व्यावसायिक वातावरण बनाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले कानुन कार्यविधिको प्रक्रिया सरलीकृत गर्न, प्रक्रियागत प्रणाली सहज बनाउन तृण रहेको भन्दै व्यावसायिक लागत कम गर्ने र पारदर्शिता कायम गर्न सुधारका कार्यहरू अघि बढाउँदै जानुपर्ने अवस्था पनि उल्लेख गर्नु भएको छ। मन्त्री पौडेलले पूर्वाधार विकासको प्रवर्धन गर्न निजी लगानी प्रोत्साहन गर्न वित्त नीतिसँगै मौद्रिक नीतिको पनि उत्तिकै भूमिका हुने जिकिर गर्नु भएको छ। उहाँले मौद्रिक स्थायित्व कायम गर्दै पूर्वाधार क्षेत्रमा लगानी विस्तार गर्न राष्ट्र बैंकले अनुकूल नीति अवलम्बन गर्दै आएको स्मरण गर्दै पूर्वाधार विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ।
यसका लागि हामीले सार्वजनिक निजी साझेदारीका लागि अनुकूल वातावरण निर्माण सिर्जना गरेका छौँ। पूर्वाधार लगायतका परियोजनाहरूमा स्वदेशी तथा बाह्य लगानीकर्ताहरूलाई आकर्षित गर्न देशको वास्तविक अवस्था बिम्बित हुने गरी मुलुकको सार्वभौम क्रेडिट रेटिङको काम अगाडि बढाइएको छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले निजी लगानी आकर्षित गर्न परियोजना स्वीकृति प्रक्रिया अव्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभयो। परियोजना स्वीकृति प्रक्रिया सुव्यवस्थितसँगै राजनीतिक, नीतिगत जोखिम न्यूनीकरणमा ध्यान दिनुपर्ने अध्यक्ष अग्रवालको भनाइ छ। उहाँले जलवायु परिवर्तनको जोखिमलाई मध्यनजर गर्दै दिगो हरित वित्त र जलवायु कोषमा पहुँचलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औँलाउनु भएको छ।
Sustainable infrastructure holds the key to Nepal's long-term prosperity. Whether it's harnessing our abundant hydropower potential, integrated renewable energy, developing linear infrastructure, or building climate-resilient roads and urban spaces, the opportunity is immense. But to fully realize these ambitions, we need to act decisively, prioritizing projects that are not only environmentally sound, but socially inclusive and economically viable.
देशको विशाल ऊर्जा र प्राकृतिक स्रोतहरूसँग पुँजी बजारलाई जोडेर लगानीहरू आकर्षित गर्न सकिने बताउनु भएको छ।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्ने युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबारको समितिको बैठकले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति अम्बरबहादुर थापाले खेलकुद क्षेत्रको विकासका लागि मन्त्रालयले तत्काल कानुनको व्यवस्था गरेर अघि बढ्न निर्देशन दिनुभयो। उहाँले आफ्नो अनुकूलतामा कार्यविधि बनाएर अघि बढ्न उचित नहुने भन्दै कानुनको समस्या छ भने ड्राफ्ट गरेर समितिमा ल्याउन निर्देशन दिनुभयो। फास्ट ट्र्याकमा कानुन बनाउने गरी समिति अघि बढ्ने उहाँको भनाइ छ। उहाँले खेलकुदलाई कसरी प्राथमिकता दिने भन्ने बारेमा समिति नै गम्भीर रहेको उल्लेख गर्नुभयो।
खेलकुदलाई आफ्नो अनुकूलको कार्यविधि बनाएर खेलकुदलाई अगाडि चलाउने कुरा यो राम्रो होइन, यो गैर जिम्मेवारी नै हुन्छ। र तपाईहरुलाई कानुनको समस्या छ भने तत्काल ड्राफ्ट गर्नुहोस्। हामीले कसरी फास्ट ट्र्याकमै तपाईहरुलाई अहिले पनि तपाईहरुले सुन्नु भएको छ र खेलकुदलाई कसरी प्राथमिकता दिने होला भन्ने हामी तपाईहरु मात्रै होइन, हामी समितिका पनि चिन्तित छौँ र आज तपाईहरुलाई बोलाउनु पर्ने, तपाईहरुबाट छलफल गरेर अगाडि बढ्नुपर्ने कारण पनि यही हो।
बैठकमा नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै हुनुपर्नेमा जोड दिनुभयो। समयमै हुन नसक्ने हो भने निश्चित समय निर्धारण गरी सहज रूपमा खेलकुदका गतिविधि अघि बढाउन सकिने उहाँको सुझाव छ। सांसद विश्वकर्माले सम्भावना हेरेर उचित ठाउँमा खेलकुदका गतिविधि सञ्चालन गर्नुपर्ने बताउनुभयो।
यो 10औं राष्ट्रिय खेलकुदको बारेमा कुरा आइ नै सकेको छ। समय कम छ, त्यसले गर्दाखेरि यो खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्नका लागि जोड दिउँ। तर अहिले त्यो सम्भावना छैन भने पनि समयभित्रै गर्नुपर्छ भन्नेमा पनि फेरि किन जान पर्यो र? त्यो धेरै लामो समय लैजाने त होइन। कति चाहिने हो, तपाईँहरूको अध्ययनले के देखाउँछ, कति समयमा भने जसरी त्यो प्रतियोगिताको आयोजना गर्न सम्भव छ, त्यस पछाडि अगाडि बढौँ न। तर यसलाई अरू आलटाल गर्न मिल्ने फेरि ठाउँ रहँदैन है।
यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले खेलकुद क्षेत्रको महत्त्व बढ्दै गइरहेको, सीमित स्रोत र साधन भए पनि नेपाली खेलाडीले राष्ट्रको गौरव बढाउँदै आएको उल्लेख गर्नुभयो। उहाँले खेलाडीलाई रोजगारीको सुनिश्चितता गर्न आग्रह गर्नुभयो।
को महत्त्व बढ्दै गइरहेको र सीमित साधन र स्रोतका बावजुद पनि नेपाली खेलाडीहरूले वास्तवमै भन्ने हो भने विकास गर्दै गइरहेका, राष्ट्रको गौरव राख्दै गइरहेका, तर यो क्षेत्रमा लगानीको समस्या भइराखेको, यहाँ यो अन्तर्विरोधमा हामी छौँ। यो अन्तर्विरोधको कसरी समस्याको समाधान गर्ने भन्ने कुरा हामीले सोच्नुपर्नेछ र यसका सरकारी बजेटका अलावा सरकारले बजेट बढाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसका अलावा यसका साधन स्रोतहरू कसरी खोजी गर्ने, कसरी सीमित साधन स्रोतका बिचमा एउटा उच्चतम परिणाम निकाल्ने भन्ने विषयमा पनि ध्यान दिनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले युवाहरूलाई समेट्ने गरी युवालाई प्रोत्साहन दिने गरी र युवालाई देशभित्रै रोजगारीको सुनिश्चितता हुने गरी युवा स्वरोजगार कार्यक्रमलाई अघि बढाउन सुझाव दिनुभयो। उहाँले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत आजसम्म कतिवटा प्रपोजल परेका छन् भन्दै प्रश्न गर्नुभयो।
समग्र युवालाई समेट्ने गरी, युवालाई प्रोत्साहन दिने गरी, युवाको रोजगारी देशभित्रै सुनिश्चित हुने गरी युवा खेलकुद मन्त्रालयले के कस्तो कार्यक्रमहरू लिएर आएको छ? युवा तथा साना व्यवसायी रोजगारी कोष भनेर छ, अर्को युवा स्वरोजगार कोष पनि छ। श्रम मन्त्रालयसँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउन किन ढिलाइ भइरहेको छ? तपाईँले एकचोटि मलाई, म यो डाटाको माग गर्दछु, आजसम्म यो कार्यक्रम अन्तर्गत कतिवटा प्रपोजल्स परेका छन् र त्यो प्रपोजलहरू किन वर्षौँसम्म अड्किरहेका छन्? बजेटै निकासा हुँदैन भन्ने गुनासो आइरहेको छ।
उहाँले युवाका समस्याहरू सूची बनाई समाधान गर्न मन्त्रालयलाई आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। काठमाडौँमा बिहिबार भन्सार विभागको कार्यक्रममा मन्त्री पौडेलले राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले राजस्वको लक्ष्य पूरा गर्ने मात्र नभई अझ बढी उठाउन लक्ष्य राखेर काम गर्न भन्सार कार्यालयलाई निर्देशन दिनुभएको छ। राजस्व परिचालनमा कुनै पनि सम्झौता नहुने भन्दै मन्त्री पौडेलले गत वर्षको तुलनामा यति प्रगति गरियो भनेर चित्त बुझाएर नबस्न पनि सचेत गराउनु भएको छ। उहाँले कैयौँ अनिवार्य दायित्व भुक्तानी गर्न बाँकी रहेको भन्दै राजस्व परिचालनमा प्रभावकारी हुन नसके अर्थतन्त्र अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो।
भनेदेखि हामी कसरी अगाडि बढ्न सकौँला भन्ने त्यो चिन्तामा, त्यो दबाबमा म अहिले पनि छु। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरू राम्रोसँग काम गरिदिनुहोस्। के राम्रो हो, के नराम्रो हो, के गर्नुपर्छ, के गर्नु पर्दैन यहाँहरूलाई राम्रोसँग थाहा छ। कहाँ चाहिँ लिकेज छ, कहाँ सिपेज छ, कहाँ टाल्नुपर्छ, कहाँ नटबल्टु कस्नुपर्छ, यो यहाँलाई थाहा छ। त्यो यहाँलाई जे थाहा छ त्यति गरिदिनु भयो भने पुग्छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आयातित वस्तुको मूल्याङ्कनको लागि बजार सर्वेक्षण गरी सङ्कलित सूचनाको आधारमा भन्सार प्रणाली विकास गर्ने व्यवस्थाले निजी क्षेत्रमा अन्यलमा परेको गुनासो गर्नुभयो। आर्थिक वर्ष 2081-82 को आर्थिक ऐनमा गरेको यो व्यवस्थाले निजी क्षेत्रमा अन्यलता सर्जना भएको भन्दै उहाँले विश्व व्यापार संगठन लगायतका अन्य प्रचलित अभ्यास अनुसार कारोबार मूल्यलाई मान्यता दिनुपर्ने माग गर्नुभयो। उहाँले चोरी पैठारी नियन्त्रण गर्न अर्थ मन्त्रालयले लिएको रणनीति सराहनीय रहेको पनि तर्क गर्नुभयो।
चोरी पैठारीका कारण सिमानाका बजारहरू सुकेका छन् भने सीमापारी धेरै व्यापार बढेको पाइन्छ। हालै अर्थ मन्त्रालयले चोरी पैठारी नियन्त्रण गर्न लिएको रणनीति सराहनीय छ। चोरी पैठारी नियन्त्रण गर्न हाल विद्यमान उच्च भन्सार दर बन्दीलाई घटाउँदै लैजानुपर्ने, 40% को भन्सार दरबन्दी खारेजै नै गरिनुपर्दछ। यसबाट चोरी पैठारी न्यूनीकरण गर्न सकिन्छ र राजस्वको वृद्धि हुनेछ।
अध्यक्ष अग्रवालले व्यापार सहजीकरण आजको आवश्यकता भएको पनि बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडबाडमा दुर्गम क्षेत्रमा अत्यावश्यक वस्तुहरूको अभाव नहुने तथा सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराइने बताउनु भएको छ। बिहिबार साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको कार्यक्रमपछि उद्योग मन्त्री भण्डारीले चाडबाडमा अत्यावश्यक वस्तुहरूको सहज उपलब्धताको ग्यारेन्टी सरकारले गर्ने उद्योग मन्त्री भण्डारीले दावी गर्नुभएको छ। उहाँले अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन थप योजना, व्यावसायिकता वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनको व्यावसायिकता विस्तार गर्ने र अझ सेवा प्रवाहमा सहज गर्न योजना बनाइरहेको भन्दै उहाँले सरकारले चिनीको आपूर्ति सहज बनाउन 50% भन्सार छुट दिएको उल्लेख गर्नुभयो। असोजको 7 गतेदेखि देशभरका 42 जिल्लामा खुल्ने सुपथ मूल्यका पसलमा चामल दालमा 5 रुपियाँ छुट दिने र चिनीमा अहिलेको बजार 107 रहेको र घटाउने योजना बनाइरहेको मन्त्री भण्डारीको भनाइ छ। कृत्रिम अभाव सिर्जना गर्न नदिने पनि उहाँले दावी गर्नुभयो।
शुल्क घटाएर साल्ट ट्रेडिङलाई दिएको छ। यसले चाँडो उपलब्ध गराउनु, त्यसमा सरकारले अलिक विश्वास गरेरै खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङलाई गरेको छ। त्यो खालको विश्वसनीयता यसले चाँडै अभाव हुन नदिन वस्तुको उपलब्धता जसरी अहिले हामीले खास गरिकन चाडपर्वलाई ध्यानमा राखेर सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने भनेको छौँ।
मन्त्री भण्डारीले अत्यावश्यक वस्तुको सहज उपलब्धताको ग्यारेन्टी सरकारले गर्ने बताउनुभयो।
नेपालले कतारमा हरियो तरकारीको पहिलो खेप निर्यात गरेको छ। बिहिबार त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयमा एक समारोहका बीच हरियो तरकारी कतार पठाइएको हो। ग्रामीण विकासका लागि चाइना फाउन्डेसन CFRD को कृषि प्रवर्धन कार्यक्रममा नेपाली किसानले फलाएको तरकारी कतार पठाइएको छ। एक कार्यक्रमका बीच CFRD का पदाधिकारी, कार्यक्रममा आबद्ध नेपाली उत्पादक लगायतले कतारी अधिकारीहरूलाई तरकारी हस्तान्तरण गरेका छन्। पहिलो खेपमा अकबरे खुर्सानी, सिमी, तेते करेला लगायतका तरकारी कतार निर्यात गरिएको छ। CFRD को कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत काठमाडौँको दक्षिणकाली नगरपालिकामा उक्त तरकारी खेती गरिएको हो। CFRD ले चिनिया कृषि शैली नेपालमा हस्तान्तरण गर्ने उद्देश्यले यो कार्यक्रम गरिरहेको छ। CFRD ले सुरुमा प्लम्बिङ र इलेक्ट्रिसियनको सिप विकासमा यो कार्यक्रम केन्द्रित गरेर सन् 2023मा भने अफ सिजन तरकारी खेतीमा तारकेश्वर नगरका किसानलाई 3 महिना विशेष तालिम दिएर उत्पादन थालिएको हो। सिटिभिटीसँग मिलेर दिएको तालिमसँगै CFRD ले आवश्यक कृषि यन्त्र र सामग्री पनि उपलब्ध गराएको छ। यस अन्तर्गत उत्पादित तरकारी बाली कतार निर्यात गरेको CFRD ले जनाएको छ।
देशभर डेंगीबाट संक्रमित हुनेको संख्या 8159 पुगेको छ। माघको दोस्रो साता यता फैलिएको डेंगी संक्रमणबाट हालसम्म 5 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा डेंगी संक्रमितको संख्या 958 पुगेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार ललितपुरका 166 जना, काठमाडौँका 687 जना र भक्तपुरका 105 जनामा डेंगी संक्रमण देखिएको हो। महाशाखाका अनुसार 77 जिल्लामध्ये हुम्ला र मुस्ताङ बाहेकका 75 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। 7 प्रदेशमध्ये सबैभन्दा बढी डेंगी संक्रमित गण्डकी प्रदेशमा रहेका छन्। देशभर फैलिएको डेंगी संक्रमितको संख्यामध्ये 3863 जना अर्थात् 47.3% संक्रमित गण्डकी प्रदेशमा रहेका छन्। यस्तै बागमती प्रदेशमा 2074 जना डेंगी संक्रमित रहेका छन्। कोशीमा 944 जना, मधेसमा 140 जना संक्रमित रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 556 जना, कर्णालीमा 118 जना र सुदूरपश्चिममा 464 जना डेंगी संक्रमित रहेको महाशाखाले जनाएको छ।
काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा इन्द्र जात्राको तयारी भइरहेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने इन्द्र जात्राको लागि रथ निर्माण, सरसफाई लगायतका काम भइरहेका छन्। दरबार स्क्वायर परिसरमा रहेका काष्ठमण्डप, कुमारी घर, शिव पार्वती मन्दिर लगायतका सम्पदामा रङरोगन गर्ने र रातो ध्वजा फेर्ने काम भइरहेको छ। विशेष गरेर नेवारी समुदायले मनाउने यो पर्व काठमाडौँ सहित ललितपुर, भक्तपुर, धोलीखेल, दोलखा लगायतका स्थानमा धुमधामको साथ मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन पनि छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्र ध्वस्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ।
शत्रु पराजय भएपछि विजय मनाउने पर्वको रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वको रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा नजर गर्ने परम्परा पनि छ। इन्द्रध्वजाको लिङ्गो ठडाएपछि सुरु भएको जात्राभरि बक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पोलुकेशे नाच नचाउने गरिन्छ। इन्द्रध्वजाको लिङ्ग ठडाएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पातन गर्ने अर्थात् लडाउने विधान पनि छ। यसपालि असोज 1 गते अर्थात् आउने मंगलबार इन्द्र जात्रा परेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार 78.32 अङ्कले बढेको छ। 3% बढेसँगै नेप्से परिसूचक 2688 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 85 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 16 करोडको कारोबार भयो। 229 कम्पनीको मूल्य बढ्दा 12को घट्यो भने 3को स्थिर रह्यो। सबैजसो क्षेत्रका सूचक बढेका छन्। बैंकिङ 2.66, विकास बैंक 2.70, फाइनेन्स 3.40, होटल तथा पर्यटन 2.50, हाइड्रोपावर 4.24, लगानी 3.72, जीवन बिमा 3.46, उत्पादन 2.14, माइक्रो फाइनेन्स 1.58, निर्जीवन बिमा 2.01, अन्य 3.82 र व्यापार 0.63% बढे। 7 कम्पनीको मूल्य 10% बढ्यो। विन नेपाल लघुवित्त, green venture, eastern hydro power, Rawa energy, Asian hydro power, Singati hydro power तथा इमर्जिङ नेपालको मूल्य 10% बढ्यो। त्यस्तै माया खोला हाइड्रो पावरको 9.8, मकर जितुमाया सुरी हाइड्रो पावरको 9.6, HIDCL 9.2% मूल्य बढ्यो। 3 स्टार हाइड्रो पावरको मूल्य 10% घट्यो। कारोबार रकमका आधारमा CEDB hydro power, Himalayan insurance, NRN infrastructure, अपी पावर र HIDCL संस्थापक सेयर क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानी राष्ट्रपति मसुद पेजेस्कियान जुलाईमा पदभार ग्रहण गरेपछि पहिलो औपचारिक विदेश भ्रमणको लागि इराकको बगदाद पुग्नु भएको छ। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले इरानी राष्ट्रपति मसुद पेजेस्कियान र प्रतिनिधि मण्डललाई बगदाद विमानस्थलमा स्वागत गर्नुभएको छ। दुई नेता बीच क्षेत्रीय घटनाक्रम र गाजामा जारी अवस्था लगायतका एजेन्डामा छलफल भएको बताइएको छ। अल सुदानी र पेजेस्कियानले आर्थिक र सुरक्षा सहयोग अभिवृद्धि गर्ने तरिकाहरू खोज्ने र विभिन्न क्षेत्रहरूमा धेरै समझदारी पत्रमा हस्ताक्षर हुने तय भएको छ। कर सहयोग, कृषि, प्राकृतिक स्रोत, सञ्चार, सामाजिक सुरक्षा, युवा तथा खेलकुद, शिक्षा, पर्यटन र सांस्कृतिक आदान प्रदानमा दुई देशबीच सम्झौता हुने सञ्चार माध्यमहरूले जनाएका छन्। यात्राको क्रममा पेजेस्कियानले इराकी राष्ट्रपति अब्दुल लतिफ रसिद र संसदका कार्यवाहक सभामुख मोहसेन अल मण्डालाबी लगायतका प्रमुख इराकी नेताहरूसँग पनि भेट गर्नुहुनेछ। साथै बसरा, कर्बला र नजाफ प्रान्तका साथै उत्तरी इराकको अर्ध स्वायत्त कुर्दिस्तान क्षेत्रको राजधानी एल्बिनको पनि भ्रमण गर्ने कार्यक्रम तय भएको छ।
अब पालो खेल समाचारको।
एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बल एपीएफ फुटबल क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको दोस्रो खेलमा सशस्त्रले वालिङ फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। सशस्त्रका लागि रेणुका नगरकोटी र रेशमी कुमारी घिसिङले समान 1-1 गोल गरे। यस्तै वालिङका लागि चिसीनगर नानटोङ्गेले 1 गोल गरिन्। जितसँगै सशस्त्रले 4 खेलबाट 10 अङ्क बनाएर तालिकाको दोस्रो स्थानमा उक्लेको छ। समान खेल खेलेको वालिङ 6 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेको छ। बिहिबार नै भएको पहिलो खेलमा आर्मीले बागमती 3-0 गोल अन्तरले हराएको छ। आर्मीको जितमा विमला चौधरी, अमिषा कार्की र सन्जी थिङले समान 1-1 गोल गरे। आर्मी 4 खेलबाट 9 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान खेल खेलेको बागमतीले एउटा मात्रै खेल जितेको छ। बागमती 3 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोली सहभागी छन्।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरू विदेश पलायन हुनु खेलकुद क्षेत्रको ठूलो समस्या रहेको बताउनु भएको छ। बिहिबारको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री चौधरीले खेलाडीहरू विदेश पलायन हुनु नै खेलकुद क्षेत्रको ठूलो समस्याको रूपमा रहेको तर्क गर्नु भएको हो। उहाँले खेलाडीहरूलाई रोजगारी, स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्न नसक्दा विदेशमा नै रोजाइ हुने गरेको पाइएको जानकारी पनि दिनुभएको छ। मन्त्रालयले अहिले राष्ट्रिय खेलकुद नीति प्रतिष्ठान गर्ने, त्यसै गरी राष्ट्रिय खेलकुद विकास ऐन र 2077 को राष्ट्रिय युवा परिषद ऐन र 2072 को संशोधन गर्ने तयारी गरिरहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय गौरवका योजनाहरूको पूर्वाधार निर्माण सुरु भइरहेको भन्दै मन्त्री चौधरीले कर्णाली प्रदेशका सरकारसँगको सहकार्यमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्न लागिरहेको पनि बताउनु भएको छ। सन् 2026मा जापानमा हुने एसियाली खेलकुद प्रतियोगिता लगायतका अन्य अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा नेपाल पदक हासिल गर्ने गरी खेलाडीको क्षमता अभिवृद्धि गरी पदक हासिल हुन सक्ने खेलका खेलाडीलाई विशेष परीक्षणको व्यवस्था गर्न लागि पनि उहाँको भनाइ छ।
बोलाएर कुरा गर्थे, हामीसँग जबको ग्यारेन्टी भएन। सबभन्दा पहिले जुन अहिले संहिता लागू भएर जुन अहिले विकास ऐन 2077 लागू भएपछि अहिले त्यो दिनदेखि हामी एउटा पनि कुनै पनि पदहरूमा जागिर दिन सकेको छैनौँ। कुनै पनि खेलाडीलाई र कुनै पनि कामको लागि हामीले जागिर दिन, रोजगारी दिन, जागिर भन्दा पनि रोजगारी दिन सकेको छैनौँ खेलाडीहरूलाई।
मन्त्री चौधरीले खेलको वर्गीकरणप्रति असन्तुष्टि जनाउँदै देशमा हुनै नसक्ने खेलको लागि रकम विनियोजन गरेको अवस्था पनि चित्रण गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। असोज 3 गतेदेखि अस्थायी रूपमा धरहरा खुल्ला गर्ने सरकारको निर्णय। सञ्चालनको जिम्मा सहरी विकास मन्त्रालय, सुशील ज्ञवाली लगानी बोर्डको सीईओ नियुक्त।
संवैधानिक परिषद हुने नियुक्तिको राजनीतिक स्वार्थी खेल सुरु। निशानामा उपसभामुख, सत्तापक्ष र प्रतिपक्ष बीच दुई तिहाई पुर्याउन र पुग्न नदिने तिगडमबाजी।
सरकारलाई विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताका साथ काम कारबाही अघि बढाउन मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। अलमल र ढिलाइमा छुट नहुने।
गणतन्त्रको मूलधार माओवादी आन्दोलन नै भएको माओवादी अध्यक्ष प्रचण्डको दावी। जनयुद्ध नेपालको सबैभन्दा ठूलो परिघटना भएको डाक्टर बाबुराम भट्टराईको जिकिर।
प्रस्तावित राजदूतहरूले संसदीय सुनवाई समितिमा प्रस्तुत गरे कार्ययोजना। अमेरिका राष्ट्रपतिलाई नेपाल भ्रमण गराउने, नेपाली फुटबल खेलाडी स्पेन लैजाने सम्मका योजना।
पद सम्हालेको करिब 2 महिनापछि इरानी राष्ट्रपति मसुद पेजेस्कियानको पहिलो विदेश भ्रमण इराकमा। क्षेत्रीय घटनाक्रम र गाजामा जारी अवस्थाको लगायतका एजेन्डा।
र एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बल एपीएफ फुटबल क्लब र त्रिभुवन आर्मी क्लब विजयी। एपीएफले वालिङलाई हराउँदा आर्मीसँग बागमती पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।